बुद्ध लामा र केबिका Khatri Dancing with the Stars नेपालको फर्स्ट रनरअप भएका छन्।
जित्नै पर्छ भन्ने पनि छैन हामीलाई। ल टाइटल होल्ड गर्छु यताउता भन्ने हामीमा त्यो अहमता छैन क्या।
मलाई चाहिँ के पनि लाग्छ भने हामी विनर बनेनौँ तर पनि हाम्रो दर्शकहरू हामीलाई त्यति नै माया गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ कि।
त्यसो त धेरै दर्शकको मनमा बसेको टिम हो बुद्धिका। केबिका खत्रीको मेहनत र लगनशीलतालाई लिएर धेरैले मुक्त कण्ठले प्रशंसा गरेका थिए। रिजल्टलाई लिएर यी दुई यसो भन्छन्।
सायद मनमा चाहिँ के थियो भन्दाखेरि म सोचिरहेको थिएँ कसरी भन्दा ला अब के हुने हो कि के हुने हो भन्ने त्यो मनमा भएन क्या मेरो। मलाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, म जितौँ या हारौँ।
टाइटल जित्न सफल सुभिजु टिमलाई लिएर बुद्ध र केबिकाले के भने त?
Best wishes, congratulations, many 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 congratulations and best wishes भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट।
Many many congratulations भन्न चाहन्छु।
र
ग्रान्ड फिनाले चल्दै गर्दा यी दुईलाई अर्को अवसर समेत मिलेको छ। सदाबहार नायक भुवन केसीले छोरा अनमोल केसी अभिनीत फिल्ममा बुद्धलाई गाउने अवसर र केबिकालाई कोरियोग्राफरको रूपमा ब्रेक दिने प्रतिबद्धता जनाएका छन्।
हजुर, त्यो चाहिँ एज अ कोरियोग्राफर होइन, मलाई त्योभन्दा ठुलो सायद मेरो जित केही पनि हुँदैन थियो होला क्या। अब जुन छ नि, अब किनभने अगाडि गएर मैले इन्डस्ट्रीमा अब काम गर्नुपर्छ, उयो गर्नुपर्छ र मैले फर्स्टमै भुवन सरकोबाट काम गर्न पाइरहेको छु, त्यो मेरो लागि धेरै नै ठुलो कुरा हो र त्यो मेरो लागि म एउटा त्यो मेरो जित पनि भन्न चाहन्छु।
नेपाल आइडलमा कमाउन नसकेको माया डान्सिङ स्टार्सबाट कमाएको बुद्धको भनाइ छ।
नेपाल आइडलमा कमाउन नसकेको दर्शक श्रोताहरू मैले डान्सिङ विथ the स्टार्समा आएर कमाउन पाएँ, त्यो मेरो लाइफको सबैभन्दा अर्को ठुलो अचिभमेन्ट हो।
प्रस्तुत छ तपाईँकै प्रिय जोडी बुद्ध लामा र केबिका खत्रीसँग रिजल्टपछि गरिएको यो विशेष संवाद।
जस्तो एउटा दुःख चाहिँ मनमा अलिकति हुन त सक्छ सायद, अलरेडी हामी यहाँ कम्पिटिसनमा आएको हो होइन, सबैको मनमा एउटा जित्छु जित्छु भन्ने एउटा आश त हुँदो रहेछ क्या है, हाम्रो मनमा पनि थियो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, डान्सिङ विथ the stars नेपालको रिजल्ट आइ नै सकेको छ। हामी रातको 11:30 बजे यो अन्तर्वार्ता गरिरहेका छौँ र डान्सिङ विथ the stars नेपालको मञ्चमा फर्स्ट रनर अप हुन सफल बुद्ध लामा र केबिका खत्री आज मेरो साथमा हुनुहुन्छ। यति बेला अन्तर्वार्ताका लागि आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
Thank you.
Thank you so much.
र यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। तपाईँहरू फर्स्ट रनर अप हुनुभयो, दर्शकले धेरैभन्दा धेरै भोट दिएरै तपाईँलाई टप थ्रीमा पुर्याउनु भयो र फर्स्ट रनर अप हुनुभयो। कस्तो लागिरहेको छ फर्स्ट रनर अप भइरहँदाखेरि?
मलाई त आज यस्तो मजा आइरहेको छ, आज यस्तो रमाइलो पनि लागिरहेको छ कि होइन, फर्स्ट हामी जित्नै पर्छ भन्ने पनि छैन हामीलाई। ल टाइटल होल्ड गर्छु यताउता भन्ने हामीमा त्यो अहमता छैन क्या होइन। किनभने म यसको उस पनि कुराहरू पनि भन्न चाहन्छु। खासमा चाहिँ हामीले जुन यो ठाउँमा आउनको लागि मेहनत गरेको छौँ, जुन पसिना चुहाएको छौँ, जुन कुराहरूले हामीलाई चाहिँ हरेक कुराहरूमा चाहिँ हामीले एकदमै सहनशीलता भएर एकदमै मोटिभेट भएर क्या हामीले यो ठाउँमा आएर हरेक कुराहरू गर्न सफल भएको छौँ र दर्शकहरूको त्यत्तिकै माया पाएको छौँ हामीले होइन, एकदमै धेरै माया पाएको छौँ। म त्यो कुरामा चाहिँ मलाई यसमा निराश हुनुपर्ने कुरा काहीँ पनि देख्दिनँ म, किनभने हामी second runner up third runner up भएसम्म पनि हामीलाई त्यस्तो निराश हुनुपर्ने केही पनि छैन। किनभने टप थ्रीमा आइसकेपछि अलरेडी तिनजना विनर नै हो, सोको विनर नै हो होइन, बुझ्नुभयो नि होइन। त्यसरी चाहिँ अब हामी के बुझ्छौँ भन्दाखेरि यति धेरै माया गरिदिने मान्छेहरू हुनुहुन्छ, जुन चाहिँ मलाई आज एउटा कुरा चाहिँ केही दिमागमा स्ट्राइक भइरहेको छ भने जुन मैले कमाउन नसकेको नेपाल आइडलमा अडियन्सहरू हुनुहुन्छ होइन, जस्तो कि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, नेपाल आइडलमा कमाउन नसकेको दर्शक श्रोताहरू मैले डान्सिङ विथ the स्टार्समा आएर कमाउन पाएँ, त्यो मेरो लाइफको सबैभन्दा अर्को ठुलो अचिभमेन्ट हो मेरो लाइफको चाहिँ हो, त्यसरी लिन चाहन्छु। र अर्को कुरा चाहिँ सेकेन्ड रनर अप हुँदाखेरि चाहिँ हुन त मनमा चाहिँ अलिकति अलिकति उस्तो हुन्छ होइन, किनभने अब सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, सबैको मन मस्तिष्कमा बस्न सफल हुनु भनेको त्यो जस्तो ठुलो कुरा हाम्रो लागि केही पनि होइन हो, त्यो भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
अब केबिकाजी, तपाईँको नृत्यको सदैव तारिफ रह्यो यो मञ्चमा, हरेकचोटि नयाँ नयाँ प्रयोग तपाईँले गर्नुभयो, बुद्धजीलाई यति राम्रोसँग नचाउनु भयो र तपाईँ आफू स्वयं अपग्रेड पनि हुनुभयो, बुद्धजीलाई पनि यत्रो लयमा ल्याउनु भयो क्या तपाईँले डान्सको लयमा। तपाईँको सदैव तारिफ भइरहँदा यो रिजल्टलाई लिएर के भन्नुहुन्छ? स्टेजमा तपाईँ बसिरहँदाखेरि जब रिजल्ट अनाउन्स भयो, आफ्नो कानमा पर्यो, के बितेको थियो, के होइन मनमा के खेलेको थियो?
फर्स्टमा त के भन्न चाहन्छु भने विनर नै हुनुपर्ने भन्ने सबैभन्दा ठुलो कुरा त्यो विनर नै हुनुपर्छ भन्ने छैन होइन। अब तिनजनामध्ये अब एकजना विनर हुनुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने हामीले दुईजना एउटा बुद्धिका टिमले दर्शकको यति धेरै माया पाएको छौँ, यति धेरै माया पाएको छौँ होइन। र मलाई चाहिँ के पनि लाग्छ भने हामी विनर बनेनौँ तर पनि हाम्रो दर्शकहरू हामीलाई त्यति नै माया गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ कि, किनभने उहाँहरूले आफैले पनि भन्नुहुन्छ कि यति धेरै सपोर्ट गर्छ, यति धेरै माया गरिराख्नु भएको छ नि त। त्यो हुँदाहुँदै पनि अब के अरे अलरेडी तिमीहरू हाम्रो लागि विनर हो भनेर अब त्यो कत्तिकै अग्रिम बधाई, तिमीहरू त हाम्रो लागि विनर नै हो, तिमीहरू रिजल्ट जे होस् that doesn't matter होइन, तर तिमीहरू हाम्रो लागि विनर हो भनेर त्यति धेरै माया दिइराख्नु भएको छ। र विनर भएनौँ, फर्स्ट रनर भयौँ, तर पनि हामीलाई चाहिँ के लाग्छ भने उहाँहरूको लागि हामी विनर नै हो भन्ने पनि हामीलाई चाहिँ लाग्छ है। अनि त्यसै नै माया गरिदिनुहुन्छ भन्ने पनि एकदमै आशा छ।
अब बुद्धजी हातमा तपाईँले जुन ट्रफी लिइरहनु भएको छ, token of love, first runner अपले चाहिँ के के पाएको हो खास पुरस्कारहरू?
Token of love first runner up यहाँ लेखेको त छैन, टोकन अफ लभ मात्रै लेखेको छ होइन। हामीले पाएको चाहिँ पुरस्कार चाहिँ त्यही हो, सोध्नुपर्छ सुशील दाइ कहाँ जानुभयो, रमाइलो होइन।
सोध्नु पर्ला।
जस धेरैजना धेरै पुरस्कारहरू छन् होइन। अनि दाइ हो, अनि त्यसपछि धेरै पुरस्कारहरू छन्। अनि हामीलाई माया गर्ने मलाई त पुरस्कार भन्दा नि मलाई चाहिँ आज किन खुसीले गदगद भइरहेको छु भन्दाखेरि होइन, मलाई अडियन्सहरूले यति धेरै सपोर्ट गर्नुभएको छ कि होइन। अनि जस्तो केबिकाले भर्खरै भनेअनुसार होइन, हामीलाई चाहिँ के भन्छ अरे तिमीहरू नै हो विनर भनेर चाहिँ कति धेरैजनाले भन्नुभएको छ कि होइन। अब मलाई चाहिँ त्यो कुरा चाहिँ यस्तो खुसी लाग्छ कि होइन। अब जस्तो एउटा दुःख चाहिँ मनमा अलिकति हुन त सक्छ सायद, अलरेडी हामी यहाँ कम्पिटिसनमा आएको हो होइन, सबैको मनमा एउटा जित्छु जित्छु भन्ने एउटा आश त हुँदो रहेछ क्या है, हाम्रो मनमा पनि थियो होइन। सो अलिकति मिट खान चाहिँ अलिकति असफल भयो, तर पनि म दर्शकहरूलाई दोष दिन चाहन्न है।
र लाइभमा हेर्ने प्रत्येक दर्शकले बुद्धिका बुद्धिका भनेर यति धेरै कमेन्ट गरेका छन् होइन, त्यो नै माया हो, त्यो नै जित हो। तर पनि रिजल्टलाई लिएर चाहिँ के भन्नुहुन्छ? अब यो भोटिङका कारण पनि कहिलेकाहीँ चाहिँ यो तलमाथि अलिकति तलमाथि हुन जाँदो रहेछ। तपाईँको पनि भोटर्स त धेरै जस्तो लाग्छ त्यहाँको कमेन्ट हेर्दा पनि, किन भन्दा बुद्धिका लेख्ने त यति अलमोस्ट छन् कि सबैले बुद्धिका अनि लभ साइन दिइरहेका छन्। रिजल्टलाई लिएर केही भन्नुहुन्छ?
रिजल्टलाई लिएर त मैले जुन त्यो भने नि हजुरहरूले चाहिँ हजुरहरू दर्शक श्रोताहरूले होइन के भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन त्यो पर्फर्मेन्स अनुसार हामीलाई चाहिँ होइन उहाँले मार्क्स दिनुहुन्छ नि होइन, बुद्धिका बुद्धिका ल बुद्धिका तपाईँहरूले जित्नुपर्छ, शुभकामना शुभकामना, मलाई बिहानै शुभकामना भनेर आइसकेको थियो होइन। अनि त्यो कुराहरूलाई चाहिँ नि जज हाम्रो दर्शक श्रोताहरूको त्यो कुराहरूलाई सुन्दाखेरि पनि म होइन यस्तो एनर्जी आउँथ्यो कि मनमा है, एउटा मलाई चाहिँ आज कस्तो भने ग्रान्ड फाइनल जस्तो पनि लागेन क्या त्यो कुराले यति धेरै माया गर्ने मान्छेहरू हुनु भएर क्या। सायद मनमा चाहिँ के थियो भन्दाखेरि म सोचिरहेको थिएँ कसरी भन्दा ला अब के हुने हो के हुने हो भन्ने त्यो मनमा भएन क्या मेरो। मलाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, म जितौँ या हारौँ, दर्शक श्रोताहरूले चाहिँ माया गरेर जिताइदिनु भएको छ, त्यो नै मेरो लाइफको सबैभन्दा ठुलो अर्को अचिभमेन्ट हो, अघि पनि मैले भनेको थिएँ होइन। अनि हजुरले के भन्नुभएको थियो नि त्यसपछि?
मैले खालि रिजल्टलाई लिएर सन्तुष्ट हुनुहुन्छ या केही आपत्ति रिजल्टलाई लिएर?
होइन, सन्तुष्ट त भइन्छ होइन, किनभने अब सोमै
तर पनि अब भोट हेर्न पनि मिल्छ। लक्ष्मण सरसँग अस्ति मैले अन्तर्वार्ता गर्दा जो सोको निर्देशक हुनुहुन्छ लक्ष्मण पौडेल, उहाँले अब चित्त बुझेन भने भोट पनि हेर्न सकियो पनि भन्नुभएको छ कि उहाँले पनि। भोट हेर्न चाहनुहुन्छ त तपाईँ?
होइन, म विश्वस्त भन्न सक्छु कि हामीलाई चाहिँ राम्रो भोट आइरहेको छ अडियन्सको मार्फतबाट होइन, धेरै नै राम्रो भोट आइरहेको छ भन्न सक्छु म विश्वस्त भएर चाहिँ होइन। र अब बाँकी कुराहरू हजुरले पनि बुझिसक्नुहुन्छ सायद।
अब केबिकाजी, खुसीको खबर त यो हो कि तपाईँ मञ्चमा उभिरहँदाखेरि भुवन केसीको कल आएको र तपाईँले अनमोल केसीलाई कोरियोग्राफ गर्न पाउने त्यो सुनौलो मौका पाएको होइन, खुसीको खबर पनि अलिकति तपाईँको मुखारबिन्दुबाट सेयर गरिदिनुहोस् न प्लिज।
हजुर, त्यो चाहिँ एज अ कोरियोग्राफर होइन, मलाई त्योभन्दा ठुलो सायद मेरो जित केही पनि हुँदैन थियो होला क्या। अब जुन छ नि अब किनभने अगाडि गएर मैले इन्डस्ट्रीमा अब काम गर्नुपर्छ, उयो गर्नुपर्छ, र मैले फर्स्टमै भुवन सरकोबाट काम गर्न पाइरहेको छु, त्यो मेरो लागि धेरै नै ठुलो कुरा हो र त्यो मेरो लागि म एउटा त्यो मेरो जित पनि भन्न चाहन्छु।
र बुद्धले गाउने केबिकाले नचाउने त पनि अनमोल केसीलाई कस्तो लाग्दैछ बुद्धजी? जस्तो फिल्मको पार्श्व गायनमा तपाईँ निकै कम होइन, तपाईँसँगै नेपाल आइडलमा काम गरेका साथीहरू जो first runner up, second runner up भए उनीहरू पार्श्वगायनमा निकै छाइरहँदाखेरि बुद्धले पनि अनमोलको लागि गीत गाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
फर्स्ट अफ अल त मलाई एकदमै खुसी लागिरहेको छ, अनमोलजीको लागि मैले गाउँदैछु र हाम्रो भुवन दाईलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि अब चाहिँ धेरैजनाको मनमा पनि के थियो भन्दाखेरि चाहिँ बुद्ध लामाले कतिखेर चाहिँ फिल्मको गीत गाउँछ, कतिखेर चाहिँ गाउँछ, कतिखेर चाहिँ गाउँछ, कतिखेर गाउनुहुन्छ तपाईँले अथवा कहिले गाउनुहुन्छ फिल्मको गीत भनेर चाहिँ मलाई धेरैजनाको म्यासेज आएको थियो त्यतिखेर पनि है। सो त्यो संयोग जोडेको थिएन र आज चाहिँ त्यो संयोगले चाहिँ कतै कतैबाट चाहिँ आइरहेको छ होइन। एकदमै खुसी छु म, धेरै खुसी छु।
अब भुवन केसी सदाबहार नायक, उहाँलाई के भन्नुहुन्छ केबिकाजी? अस्ति उहाँ गेस्ट जजको रूपमा आउनुभएको थियो, मलाई पनि साइडमा राखेर धेरै संवादहरू तपाईँको विषयमा धेरै कुराहरू सोध्नु भएको थियो कि केबिकाको कति राम्रो तारिफ गरेको के तपाईँहरू दुईजनाको यो जोडीले क्या गजब नाच्छ, कसले जित्ला भनेर उहाँको कौतूहलता के मलाई पर्सनल्ली पनि सोधिरहनु भएको थियो र केबिकालाई ब्रेक दिनुपर्छ क्या भनेर पनि सल्लाह गर्नुभएको थियो भुवन दाईले। आज उहाँले चाहिँ नि फोन गरेरै स्टेजबाटै घोषणा गरिदिनु भएको छ होइन, के भन्नुहुन्छ भुवन दाईलाई?
फर्स्टमा त thank you so much sir भन्न चाहन्छु होइन। अब यसरी अब उहाँहरू नै हो हामी जस्तो अब ट्यालेन्टहरूलाई पनि अगाडि बढाउनु हुने होइन। अब धेरै ट्यालेन्टहरू हुनुहुन्छ नि त, अब उहाँहरूले नै गर्दाखेरि हामी पनि अगाडि बढ्ने हो र उहाँले ममा केही देख्नु भएछ होइन, अब केही गर्नु सक्छ कि भनेर मलाई अब ब्रेक दिँदै हुनुहुन्छ होइन। अब होपफुली म गर्न सक्छु या सक्दिनँ होइन, तर I will try my best होइन, म आफ्नो 100% दिन्छु। Thank you, thank you so much भन्न चाहन्छु। Thank you so much sir.
तपाईँको पनि त्यही thank you नै हो नि त भुवन दाईलाई?
मेरो त धन्यवाद हो, दाइलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
अब अन्तिममा सुबिजु जोडी जो विनर हुनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Best wishes, congratulations, many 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 congratulations and best wishes भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट र मेरो तर्फबाट पनि।
Many many congratulations भन्न चाहन्छु।
र हामी प्रियम जोडीलाई पनि छुट्याउन चाहन्नौँ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। एकदम धेरै मायालु मान्छेहरू छन् उहाँहरू छन्, मायालु हुन्छ एकदमै
एकदमै फेभरेट दुईजना एकदम दाइ र मुन्नी नै एकदमै प्रिय हाम्रो लागि।
अब भेट होला नहोला यो सो सकिहाल्यो होइन, तपाईँहरूको मित्रता जो यो सोले गर्दाखेरि भएको थियो, चिनजान भएको थियो, मित्रता भएको थियो, त्यो मित्रतालाई कायम राख्नुहुन्छ कि राख्नुहुन्न त? अब भेट होला नहोला?
अफकोर्स कायम हुन्छ नि, यो त जस्ट फ्रेन्डसिप मात्रै नभएर हामी फ्यामिली भइसकेको हो, त्यही भएर यो त भइहाल्छ।
एकदम
अब बुद्धजीको प्रोजेक्टमा पनि केबिकालाई एज अ कोरियोग्राफर यसो केही
हुन्छ होइन। मैले त उहाँलाई एउटा के भन्छ अरे, एउटा हाम्रो इन्टरभ्यूमा पनि मैले अनाउन्समेन्ट गरेको थिएँ होइन, मेरो एउटा गीतमा पनि हाम्रो केबिकाजीले होइन कोरियोग्राफ गर्दै हुनुहुन्छ होइन। अब त्यस्तै हो, अब कामहरू भनेको त अब हामीहरू बिचमै हुने हो। एउटा फ्यामिली भइसकेपछि होइन, एकजनाले अर्कोलाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई सपोर्ट गर्ने होइन। उठ्न खोजिरहेको छ भने त्यो मान्छेलाई हात दिने उठाउनको लागि हो, त्यो काम चाहिँ हामी फ्यामिलीहरू बिचमा हुन्छ होइन। यसको मतलब के हो नसोच्नुहोस् कि हामीले चाहिँ एउटा के भन्छ अरे ग्रुपिजम गऱ्यो अथवा यता त्यो नसोच्नुहोस् होला। किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा फ्यामिली भएको एउटा हिसाबले पनि नभइकन उसँग एउटा ट्यालेन्ट भएको हिसाबले पनि हामीले हरेक कुराहरू त्यो अनुसारले सोचिरहेको हुन्छौँ नि त। त्यही भएर जोमा ट्यालेन्ट देख्छ त्यो अगाडि आउनै पर्छ, त्यही हो मेरो भनाइ।
र अन्तिममा चाहिँ यति मध्यराति हामी यो संवाद गरिरहेका छौँ, तपाईँहरूलाई यो स्टेजसम्म पुर्याउने सम्पूर्ण दर्शकलाई पुनः एकचोटि कसरी सम्झिनुहुन्छ? यो मध्यराति छौँ हामी है, चिसो पनि छ तर पनि अब दर्शकको माया नै ठुलो कुरा हो। टाइटल जित्न नसके पनि, विनर हुन नसके पनि यो यहाँसम्म ल्याउनुमा ती प्रिय दर्शककै ठुलो हात छ, कसरी सम्झिनुहुन्छ अन्तिममा?
एकदम।
मैले साँच्चीकै नै सोचेको थिइनँ होला यति धेरै माया पाउँछु अल ओभर नेपालबाट होइन, नेपालमा मात्र नभएर विदेशमा बस्नुभएको पनि सम्पूर्णबाट मैले यति धेरै माया पाउँछु भनेर मैले सोचेको थिइनँ होइन। र मैले धेरैभन्दा धेरै माया पाएँ होइन। अब हुन्छ नि आफ्नै दाइ, आफ्नै दिदी, आफ्नै अङ्कलहरू टाइपको हुन्छ नि, आफ्नै तरिकाले क्या, आफ्नै उयो वेबाट बोल्ने हुन्छ नि, कस्तो एउटा फ्यामिली वेमा बोलिदिने, फ्यामिली तरिकाले नानु तिम्रो यस्तो छ, बहिनी तिम्रो यस्तो छ, जुन त्यो गयो त्यो भइराख्यो नि अहिले जुन यो पिरियड्समा चलिरहेछ नि, म त्यो साँच्चीकै मैले त्यो इमेजिन गरेको थिएन, कहिले कहिले पनि इमेजिन गरेको थिएन क्या। कोही स्ट्रेन्जरले पनि के अरे हामीसँग एउटा त्यो हुन्छ नि, एउटा के भन्छ त्यसलाई, आत्म त्यो के भन्छ त्यसलाई, त्यो टाइपको पनि हुनसक्छ होइन।
आत्मविश्वास।
एउटा त्यति धेरै माया दिनुभएको छ कि त्यो हामीले पनि हुन्छ नि त्यो एउटा फ्यामिली जस्तो नै हुन्छ क्या त्यो। त्यही भएर म सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु कि यति धेरै माया दिनुभएको छ र हामी दुवैजनाबाट पनि एकदमै धेरै थ्याङ्कफुल छौँ हामी हजुरहरूको लागि र यसरी नै माया गरिदिनु होला, हजुरहरूले गर्दा नै हामी अगाडि बढ्ने हो।
म चाहिँ के भन्न चाहन्छु भने अब देशमा मात्र नभइकन विदेशमा बसेर हामीलाई सुनेर हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ thank you very very much भन्न चाहन्छु। आज यहाँहरूको माया, यहाँहरूको सपोर्ट अनि यहाँहरूको हरेक कुराहरूले गर्दाखेरि आज हामी यो स्टेजमा डान्सिङ विथ the स्टार्सको एउटा स्टेजमा, एउटा प्लेटफर्ममा, एउटा ग्रान्ड फाइनलसम्म पुगेर चाहिँ होइन, हामीले चाहिँ दोस्रो स्थान हासिल गर्न सकिरहेको छौँ। यहाँहरूको माया, यहाँहरूको साथ एन्ड सपोर्टले गर्दाखेरि नै हामी अब एउटा आर्टिस्ट भनेर चाहिँ यसरी देश विदेश घुम्न पाउँछौँ होइन, विभिन्न गीतहरू पनि यसरी गाउन पाउँछौँ। हामीले हरेक कुराहरूमा चाहिँ हजुरहरूलाई चाहिँ होइन कसरी इन्टरटेन गरेर भने चाहिँ हरेक कुराहरू हामीमा एउटा कौतूहलता आउँदो रहेछ क्या होइन, कसरी चाहिँ दिने, कसरी के गर्ने, कसरी के गर्ने हुँदो रहेछ होइन। सबै यहाँहरूको मायाले गर्दा नै त्यो सृजना भएको हो भन्न चाहन्छु। र मलाई चाहिँ धेरै माया गर्नुहुने मेरो लन्डनमा बसेर मलाई हेर्दै हुनुहुने हाम्रो मम्मीहरूलाई thank you very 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 much भन्न चाहन्छु होइन। अमेरिकामा बसेर पनि हेर्नु भएको सम्पूर्ण र कतारमादेखि लिएर हाम्रो मलेसियामादेखि लिएर होइन हाम्रो विभिन्न विभिन्न गल्फ कन्ट्रीहरूबाट यस्तो सपोर्ट गर्नुभएको मेरो दाइ, मेरो दिदी, मेरो मम्मी, अङ्कल, आन्टीहरू सबैलाई thank you so much भन्न चाहन्छु। आज यहाँहरूको मायाले गर्दा होइन आज हामीले यो ट्रफी एउटा हासिल गर्न सकिरहेको छौँ। डान्सिङ विथ the स्टार्सको एउटा प्लेटफर्ममा हामी यसरी ग्रान्ड फाइनलसम्म आइपुग्न सफल भएको छौँ। Thank you very very much भन्न चाहन्छु and keep supporting us and keep loving us भन्न चाहन्छु। अनि त्यति नै हो, हजुरहरूको माया, हजुरहरूको माया, हजुरहरूको सपोर्ट सदैव यसरी नै आशीर्वाद बनी हाम्रो शिरमाथि रहिरहन्छ भन्ने पूर्ण आश पनि गरेको छौँ। Thank you so much.
र कलाकारिता क्षेत्रमा यहाँहरू दुवैजनाको नाम शिखरमा रहिरहोस्, किन भन्दा बुद्ध र केबिका त दर्शकले मन पराएको रिलको जोडी पनि हो, रिलको जोडी, पर्दाको राम्रो जोडी होइन, मन पराएको जोडी पनि हो। यहाँहरू कलाकारितामा सदैव आफ्नो एउटा अग्र स्थान, उच्च स्थान बनाइरहनु होला। शुभकामना।
Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much फिल्मी कुरा।